गर्नुभएको हुन्छ, तर म अलिक कमै हुन्छु, त्यही भएर आज समग्र रूपमा एकैचोटि धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनि पनि सक्नु भएको छ यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रास्वपा किन स्थापना भयो, रास्वपाको उद्देश्य के हो, रास्वपाले के गरिरहेको छ, अनि रास्वपाले केही सुझाव दिन पाए हुन्थ्यो, रास्वपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा। यो स्वदेशमा बस्नुहुने मात्रै होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटलमा ब्याग राखेर तुरुन्तै ट्याक्सी लिएर चाहिँ रास्वपाको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ पहिला नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। त्यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजीदेखि 6 बजीसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका, त्यसले गर्दाखेरि यहाँहरूलाई पनि त्यो तालिका बनाउन सजिलो हुने। त्यस शुक्रबार चाहिँ समय भयो भने एकछिन रास्वपाको कार्यालयमा जाउँ है, त्यहाँ एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अनि बाहिर भएका टिका टिप्पणीहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम होस्। त्यसले गर्दा यहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरूको आयोजना गरिएको छ। आजै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। केन्द्रीय सदस्य साथीहरूसँग यहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू, जिज्ञासाहरू, सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताज्यूसँग अर्को एउटा सल्लाह भइरहेको छ। हामी त्यो हाम्रो चाहिँ रेगुलर प्रेस मिट, यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकारसँग भेटघाट कार्यक्रम पनि हामी राख्नुपर्छ कुनै एउटा दिन भनेर त्यसो पनि सल्लाह भएको छ। अब यही शुक्रबारहरू कुनै एउटा दिनलाई पारेर हो अथवा अर्को एउटा दिन पत्रकारहरूसँग विशेष भेटघाट। यो चाहिँ हस्ताक्षर अभियान हामीले चलिरहँदाखेरि मात्रै नभएर निरन्तर रास्वपाले चाहिँ जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सदन सधैँ चलेको हुँदैन, समितिहरू सधैँ चलेको हुन्न, ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिएको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यस कारणले म यहाँहरूलाई यसलाई जनताको सामु पुर्याइदिन, शुभचिन्तकहरूको सामु पुर्याइदिन म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा बस्नुहुने नेतागणहरू र शुभेच्छुकहरू, विशेष गरी रास्वपाको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुने तमाम नेपाली नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य एकजना पनि शनिबार बाहेक, शनिबार र बिदाको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी तल नै एउटा अफिसको व्यवस्थापन गरेका छौँ, त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू ल्याइएको छ, यो चाहिँ धेरैभन्दा धेरै हाम्रो कुरा जनता कहाँ पुर्याउन सकियोस् र जनताका सुझावहरू, जनताका कुराहरू रास्वपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, यो एक शब्दमा भन्नुपर्दाखेरि रास्वपा निर्माण, रास्वपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रास्वपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो निर्माणमा, अभियानमा सबैको सहभागिता खोजेका हौँ। हामी यी रास्वपाका केही नेताहरूले बनाएको घरमा तपाईँहरूलाई जबरजस्ती राख्न खोजिरहेका छैनौँ। सबैजना मिलेर घर बनाऊ, यो पार्टी सबैजना मिलेर बनाऊ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीहरूलाई यति भन्दै फेरि केही भयो भने केन्द्रीय सदस्य साथीहरू, महामन्त्रीज्यू लगायत हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूको आफ्नो केही जिज्ञासा भयो भने गर्नुहुन अनुरोध गर्दै यहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई फेरि पनि भन्छु, यो रास्वपा पार्टी आफैमा एउटा खुला, एउटा चाहिँ ढोका नभएको घर भनेर हामीले पार्टी सुरुवात गर्ने भनेका हौँ। सबैलाई यो पार्टीमा स्वागत छ भनेर। त्यस कारणले फेरि अर्को एउटा खुला बहस गर्ने खुला आँगनको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।